हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषितकरानवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको प्रत्येक दिनको दैनिक राशिफल लिएर धर्मेन्द्र कृष्ण पौडेल च्यानलको माध्यमबाट यहाँहरूले प्रत्येक दिन भविष्य दर्पण कार्यक्रम यस च्यानल अन्तर्गत देख्न सक्नुहुनेछ। अब आउनुहोस् दर्शकवृन्दहरू, आजको सिधै हामी दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सञ्चित धनमा वृद्धिका योग रहेका छन्। आर्थिक पक्ष सबल, सुदृढ र परिपक्व र राम्रो रहेको देखिएको छ। भोलिको प्रभावले धेरै कार्यहरू तपाईँले सिद्ध गर्न सक्नुहुनेछ। प्रियजनहरूसँग भेटघाट वा घुमफिरको अवसर पनि प्राप्त हुने सम्भावनाहरू रहेका छन्। केही रमाइला समय तपाईँका आजको दिन व्यतीत हुँदैछन्। आफन्तहरूसँग काहीँ घुम्ने प्लान बनाउँदै हुनुहुन्छ भने अवश्य पनि अत्यन्त राम्रो र श्रेष्ठ हुनेछ तपाईँको लागि। शिक्षाको क्षेत्रमा विशेष प्रगतिका योगहरू रहेका छन्। आर्थिक कारोबार पनि तपाईँको लागि आजको दिन राम्रो रहेको देखिएको छ। आजको दिनको तपाईँको भाग्य प्रतिशत रहेको छ 95%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान सम्मानमा वृद्धिका योगहरू रहेका छन्। प्रतिष्ठित कुनै कार्य तपाईँले सम्पादन गर्न सक्नुहुनेछ। रमाइलो जमघटको बीचमा स्वादिष्ट भोजनको आनन्द पाइएला आज। यदि खाने शौकिन हुनुहुन्छ भने दिन अत्यन्त श्रेष्ठ राम्रो रहेको देखो। व्यक्तित्वलाई निखार्ने समय रहेको छ, आफ्नो छाप छोड्ने समय रहेको छ, अरूको अगाडि एउटा राम्रो उदाहरणीय कार्य गर्ने समय रहेको छ। कार्यक्षेत्रमा नयाँ कामको प्रस्ताव पनि आउन सक्छ, त्यसर्थ धैर्यतापूर्वक अगाडि बढ्नुहोला। छिट्टै प्रस्तावलाई स्वीकार चाहिँ नगर्नुहोला। प्रेम सम्बन्धमा राम्रा योगहरू बनेका छन्। प्रेम सम्बन्ध सुमधुर रहेको देखिएको छ र केही विवादका स्थितिहरू बन्न सक्छन् साझेदारी व्यापारमा, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। व्यापारी वर्गमा पर्नुहुन्छ भने नयाँ अनुबन्ध हुने सम्भावनाहरू पनि रहेका छन्। आजको दिनको तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पहिलाका कमी कमजोरीलाई सुधार्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि कार्य दोहोऱ्याएर गर्दा विशेष सफलताका योगहरू बनेका छन्। कानुन विपरीत र असंवैधानिक कुनै पनि कर्म नगरौँ, नभए ठुलो समस्यामा पर्न सक्नुहुन्छ। आफ्ना गोप्य कुराहरू सकेसम्म कसैलाई सेयर नगर्नुहोला। आम्दानीका नयाँ स्रोतहरू बढ्नेछन् र आर्थिक कारोबार तपाईँको राम्रो रहेको देखिएको छ। नोकरी वा पेसामा झुठा आरोप लाग्न सक्ला, त्यसर्थ अवश्य पनि सावधानी अवश्य पनि राख्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। तारिफ योग्य कार्यले तपाईँको लोकप्रियता बढ्नुका साथै तपाईँको कार्यक्षेत्रमा पनि परिवर्तनका योगहरू रहेका छन्। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नुका साथै उहाँहरूबाट केही राम्रो सहयोग पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अवसरवादीहरूले फसाउलान्, त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोला र विशेष गरी प्रेम सम्बन्धको स्थितिमा अलिकति तनावमय वातावरण सृजन हुने सम्भावनाहरू पनि रहेका छन्। त्यसर्थ कुनै पनि आफ्नो विषयवस्तु राख्दाखेरि विचार गरेर आफन्तजनहरूसँग पनि राम्रो सम्बन्ध बनाउने प्रयास गर्नुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। महत्त्वपूर्ण कार्यहरूको थालनी हुनेछ आज।
विशेष कुरा तपाईहरूको लागि घर परिवारमा बनिरहेका छन्। व्यापार व्यवसायमा राम्रो लाभ आर्जन गर्न सकिनेछ। युवावर्गहरूलाई करियरलाई लिएर चिन्ता रहनेछ। त्यसर्थ पिताको साथ र सहयोग अवश्य पनि चाहिनेछ आज तपाईँलाई र त्यो प्राप्त पनि हुनेछ। सवारी साधनमा दुर्घटनाका योगहरू पनि बन्न सक्छन्। त्यसर्थ अवश्य पनि सावधानी राखेर सवारी साधन चलाउनुहोला। बाँकी पक्षहरू शानदार छन् र बेहद राम्रा छन्। आत्मविश्वासमा वृद्धि हुनुका साथै मनोबलमा पनि वृद्धि हुने योगहरू रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन्। रोकिएका कार्य सम्पादन गर्न सकिनेछ। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ, नभए सामान हराउन सक्छ या चोरी हुन सक्छ। धर्म कर्मप्रति मन जानेछ। अध्यात्मप्रति राम्रा स्थितिहरू निर्माण भएका छन्। जुन मन्दिर गइरहनु भएको छ त्यो मन्दिरको यात्रा पनि तपाईँको बन्न सक्छ आजको दिन। नयाँ मन्दिरमा चाहिँ अहिलेको बेलामा जानु हुँदैन। बाँकी पक्षहरू शानदार छन्, बेहद राम्रा छन्। आफ्नो सम्बन्धलाई लिएर अलिकति सचेत हुनुपर्ने आवश्यकता रहेको देखियो र स्वास्थ्यप्रति पनि सचेत हुनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आत्मविश्वासमा वृद्धि हुनुका साथै कार्यक्षेत्रमा राम्रो प्रगतिका योगहरू बनेका छन्। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने जनसमर्थन प्राप्त गर्नुहुन्छ आजको दिन। चिकित्सा वा सामाजिक सञ्जालको क्षेत्रमा पनि सफलताका योगहरू बनेका छन्। मिडिया क्षेत्रबाट हुनुहुन्छ भने त विशेष राम्रा योगहरू ग्रहहरूले निर्माण गरे। तपाईँको प्रतिभाको उचित मूल्याङ्कन हुनेछ आज र प्रतिभा अनुसार कार्यक्षेत्रमा प्रगतिका योगहरू पनि बनिरहेका छन्। ग्रह गोचरको स्थिति अनुसार आजको दिन तपाईँले आर्थिक रूपमा पनि सबलता हासिल गर्नुहुन्छ। कुल मिलाएर आजको दिन तपाईँको लागि अत्यन्त श्रेष्ठ रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पारिवारिक सद्भाव बढ्नेछ र साथै तपाईँको कुनै कार्यलाई अरूले दाबी गर्न सक्लान्, अरूले चोरी गर्न सक्लान्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। विद्यार्थीहरूको पठन पाठनमा मन जानेछ। शैक्षिक क्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। माथाको स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखिएको छ। घर परिवारमा कोही मानिस बिरामी हुन सक्छ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। स्वास्थ्यप्रति सजग हुनु नै सबभन्दा बेहद राम्रो योग बन्छ तपाईँको लागि आज। आज तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक पक्ष मजबुत रहनुका साथै व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोला। सञ्चित धनमा अत्यन्त राम्रा योगहरू बनिरहेका छन्। साहित्य वा कलाको क्षेत्रमा विशेष सफलताका योगहरू निर्माण भए। व्यापार व्यवसायमा थप लगानीको लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। शत्रुहरू पराजित हुनेछन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा लाभका स्थितिहरू रहेका छन्। पशुपालन वा कृषिबाट विशेष लाभ प्राप्त गर्न सकिनेछ। आय आर्जनका नयाँ स्रोतहरू बन्नेछन् र विद्यार्थीहरूको पठन पाठनमा पनि मन लाग्नेछ। कुल मिलाएर आजको दिन तपाईँको राम्रो रहेको देखियो। शैक्षिक क्षेत्रमा विशेष योगदान तपाईँले दिन सक्नुहुनेछ। यदि तपाईँ कुनै पनि प्रकारको कार्यक्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने, नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने चाहिँ केही समय प्रतीक्षा गर्नुहोस्, सही समयको सम्भावना तलास गर्नुहोस्, अवश्य पनि राम्रा योगहरू बन्नेछन्। आज तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। चिताएका सबै कार्यहरू सम्पादन हुनेछन्। मन उत्साहित रहनेछ, आनन्दित रहनेछ र बडा खुसनुमा वातावरण तपाईँले आफ्नो आसपास निर्माण गर्नुहुन्छ। स्वास्थ्यको लागि आहार विहारमा अवश्य पनि ध्यान दिनुहोला। आफ्नो व्यावहारिक पक्षलाई मजबुत राख्ने प्रयास गर्नुहोला। प्रेम र मित्रताको बन्धन पनि कसिनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि,
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रममा वृद्धि हुनका साथै कार्यक्षेत्रमा प्रगतिका स्थितिहरू रहेका छन्। सोचेका कार्यहरू सम्पादन हुनाले अरू कार्यप्रति उत्साह पनि थप जाग्नेछ। आवश्यक भौतिक संसाधन जुटाउन सकिनेछ। ठेकापट्टा सम्बन्धित काममा विशेष लाभार्जनका योगहरू बनेका छन्। प्रपर्टी डिलर सम्बन्धित काम गर्नुहुन्छ भने विशेष राम्रा योगहरू ग्रहहरूले तपाईँको लागि निर्माण गरे। प्रेम सम्बन्धमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ नयाँ सम्बन्धहरू स्थापित हुने सम्भावनाहरू पनि बनिरहेका छन्। कसैसँग प्रगाढ मित्रताको स्थिति आजको दिन बन्न सक्छ। भाग्य प्रतिशतको कुरा गरौँ भने 80%। दर्शकवृन्दहरू, मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले द्वादश राशिफलको विषयवस्तु यहाँले श्रवण गर्नुभयो। अवश्य पनि यहाँहरूले यस च्यानललाई विशेष गरी सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला र भविष्य दर्पण कार्यक्रम अब यहाँहरूले धर्मेन्द्र कृष्ण पौडेलको यो युट्युब च्यानलको माध्यमबाट प्रत्येक दिन प्राप्त गर्न सक्नुहुनेछ। र साथै कुनै विशेष वास्तु विषय कुराकानी पनि, ज्योतिष सम्बन्धित विषयका कुराहरू पनि, पुराण सम्बन्धित विषयका कुराहरू पनि आउनेवाला दिनहरूमा यहाँहरूले सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। र प्रत्येक दिन गोचर पञ्चाङ्गका स्थितिका साथमा यहाँहरूको आजको दिनको शुभ मुहूर्त, शुभ बेला, शुभ बार इत्यादिका कुराहरू पनि हामीले गर्नेछौँ। आउनेवाला दिनहरूमा अत्यन्त रोचक भिडियोहरू यहाँहरूले यस च्यानलको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक पुनः बिहानै 7 बजे भेट गरौँला। हस्त नमस्कार, राधे राधे।